तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। नमस्कार अनि स्वागत छ मित्रहरू, सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरूलाई हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। विशेष धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने कदाचित भुल्दै नभुल्नुहोला। तपाईहरूको सानो सब्सक्राइबले, लाइकले, कमेन्टले यो सम्पूर्ण हामीले तयार पारेका सामग्रीहरू धेरै धेरै जनासँग प्राप्त हुनाले तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न कदाचित नभुल्नुहोला। मित्रहरू, पुनः म आज मीन राशिको लागि असार महिना कस्तो रहन्छ त भनेर असार महिनाको मीन राशिको राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँ हामी कसैको नामको पहिलो अक्षर दि, दु, थ, झ, य, दे, दो, चा, ची आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो मीन राशि हुन्छ। मीन राशिका राशि स्वामी बृहस्पति रहनुभएको छ। मीन राशि हुनेहरूको लागि यो समय अर्थात् असार महिना उत्तम रहेको छ। स्थिर क्षेत्रमा गरिएका लगानीबाट अर्थात् पछि प्राप्त हुने, पछि लाभ हुने क्षेत्रमा गरिएका लगानीबाट अहिलेदेखि नै लाभहरू प्राप्त हुने सम्भावना पनि रहेको छ। भौतिक स्रोत साधन तथा सवारी साधनका क्षेत्रमा गरिएको लगानीहरूबाट पनि उत्तम फलदायक हुन सक्ने सम्भावना रहेको छ। अलि मनोविलासिताका साधनका निमित्त अलि अधिक खर्चको योगहरू भने बन्ने समय रहेको छ। अध्ययन अध्यापनका क्षेत्रबाट समय उत्तम रहेको छ। तपाईँ पढ्ने पढाउने कामहरू गर्नुहुन्छ भने त्यो क्षेत्रबाट तपाईँलाई धेरै लाभहरू प्राप्त हुन सक्ने, त्यो क्षेत्रमा समय व्यतीत गर्दा तपाईँको मन पनि प्रसन्न रहने सम्भावना रहेको छ। तर तपाईँद्वारा सम्पादित कार्यका जुन कार्य तपाईँ सम्पादित गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, त्यो कार्यमा यति तल्लीन भएर तपाईँ कार्यमा लाग्नुहुन्छ, त्यो कार्यका कारणले गर्दा सम्पूर्ण व्यक्तिहरू तपाईँको प्रशंसा गर्न उद्धृत हुनेछन्। प्रशंसा गर्न लायकका कार्यहरूमा तपाईँ अगाडि बढ्ने समय रहेको छ। साझेदारी तथा नयाँ कार्यको थालनीका योगहरू पनि बन्नेछन्। कदाचित स्वास्थ्यका क्षेत्रमा केही समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको छ। गुप्ताङ्गहरूमा, पेटहरूमा केही झन्झट हुन सक्ने, केही समस्या आउन सक्ने सम्भावना पनि रहेको छ। त्यो क्षेत्रमा केही सावधानी अपनाउनु उत्तम रहनेछ। मासको प्रारम्भमा परिवारजनहरूबाट केही टाढा भएको हो कि, कोही परिवारहरूसँग मनमुटाव भएको हो कि जस्तो अनुभूति हुन सक्ने सम्भावना पनि रहेको छ। मानिसजनहरूले गरेको जुन मार्गदर्शन छ, त्यो मार्गदर्शनमा तपाईँ नचल्नाले केही दोष अपजस भएको हो कि, परिवारसँग केही मनमुटाव भएको हो कि जस्तो अनुभूति हुन सक्ने सम्भावना रहेको छ। त्यति मात्रै नभएर कार्यक्षेत्रमा सामान्य अपजसको सामना पनि गर्नुपर्ने हो कि जस्तो सम्भावना रहेको छ यो मासको प्रारम्भतर्फ। त्यस्तै मासको मध्यतर्फ मित्रजन तथा परिवारजनहरूको साथ सहयोग प्राप्त हुनाले तपाईँ गरिरहेको कार्यमा अर्थात् नयाँ लगानीका क्षेत्रमा, भौतिक स्रोत साधनका क्षेत्रमा गरेका कार्यहरूबाट तपाईँलाई मनोज्ञ लाभ प्राप्त हुन्छन्, जो परिवार र मित्रजनको साथ सहयोगबाट गरिएका कार्यमा। त्यस्तै मासको अन्त्यतर्फ तपाईँका केही स्वास्थ्यमा केही झन्झट थिए, केही अप्ठ्यारा थिए, केही रोगहरू थिए भने त्यो रोगहरूमा केही न केही सुधारका योगहरू पनि बन्नेछन्। यात्रा मनोरञ्जनमूलक रहनेछ, यात्राहरूका योगहरू बन्नेछन् र विशिष्ट व्यक्तिहरू, परिवारका सदस्यहरूबाट गरेको जुन मार्गदर्शन छ, त्यो मार्गदर्शन यदि तपाईँले मान्नुभयो भने त्यो क्षेत्रबाट तपाईँलाई विशेष लाभ प्राप्त हुन्छ। यदि मान्नु भएन भने परिवारसँग कलह भएको प्राप्त योग बन्नेछ। तसर्थ परिवारहरूको मार्गदर्शनबाट अगाडि बढ्नुभयो भने मीन राशि हुनेहरूको लागि यो असार महिना उत्तम साबित रहनेछ। यदि परिवारसँगको सम्बन्धमा केही तिक्तता भयो, केही झन्झट भयो भने फेरि यही महिना तपाईँलाई केही झन्झटिलो पनि बन्न सक्ने सम्भावना रहेको छ। तसर्थ मान्यजनहरूलाई अगाडि राखेर मान्यजनहरूको मार्गदर्शनबाट तपाईँ कार्यमा अगाडि बढ्नुभयो भने मीन राशिहरूको लागि यो महिना उत्तम साबित रहनेछ। मित्रजनहरू, यसरी नै धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलहरूको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो महिनाको लागि यो मासिक राशिफल मैले पूर्ण गर्न चाहन्छु। यसरी नै साप्ताहिक राशिफल, ज्ञानवर्धक जानकारीहरू हामी प्रदान गर्ने नै छौँ। हस्त, नमस्कार।